नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको चौथौं कारोबार दिन बुधबार वैशाख 31 गते 2082 साल। आज भने नेप्से 13.96 अङ्कले घटेर 2620.27 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने लगभग 1:30 बजेसम्म बजारमा राम्रै मोमेन्टम थियो, लगभग 2640 को रेन्जमा सस्टेन हुने प्रयास गरिरहेको थियो, तर नसकेपछि होइन, त्यो लेभलको बाइङ प्रेसर आउन नसकेपछि बजारमा सेकेन्डरी डिस्ट्रिब्युसन चलेको अवस्था छ। अब यसको मिनिङ के हो खासमा? एक त लगातार 4 दिनदेखि बजार एकदमै म्यासिभ सेलिङ प्रेसरमा रहेको अवस्था छ, अलिअलि बढ्न खोज्ने, त्यसपछि यस्तै के सुरुमा हल्का स्पाइक आउने, अलिअलि सस्टेन हुन खोज्ने र अन्तिम प्रहरतिर अन्तिमको 1.5 घन्टा 2 घन्टा चाहिँ गिरावट हुने र लगभग 10-12 अङ्कभन्दा बढीको फल लगातार 4 दिनदेखि यही श्रृङ्खला जारी छ होइन। योभन्दा अगाडि 62 अङ्कको वृद्धि देखियो, फेरि लगातारको फल 62 अङ्कको वृद्धि, फेरि लगातारको फल। यसले चाहिँ लगानीकर्ताको कस्तो खालको माइन्डसेटलाई चाहिँ दर्शाउँदैछ र हामीले यसलाई कसरी बुझेर अगाडि बढ्ने र अहिलेको जुन समसामयिक राजनैतिक घटनाक्रम र गभर्नरको नियुक्तिमा जुन ढिलाइले गर्दाखेरि लगानीकर्ताहरूको माइन्डसेट, लगानीकर्ताको एक लेभलको मोमेन्टम बिग्रिएको छ, त्यसलाई आधार मानेर हामीले स्ट्राटेजी के बनाउन सक्छौँ यो हप्ताको लागि अथवा विशेष गरी हाम्रो अब यो जेठको पहिलो हप्ताको लागि चाहिँ हामीले कस्तो स्ट्राटेजी बनाउन सक्छौँ भनेर चाहिँ आजको भिडियोमा हामी चर्चा गर्छौँ। पहिला चाहिँ सर एकचोटि नेप्सेको समरी गरौँ, त्यसपछि हरेक रिजन्स र हामीले के स्ट्राटेजी बनाउन सक्छौँ यसको बारेमा हामी डिटेलमा चर्चा गरि नै हाल्छौँ। लगभग आज 8 अर्ब 73 करोडको कारोबार भएको छ भने 1 करोड 84 लाख फिर्ता सेयर कारोबार भएका छन्। 62वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि OMPL भयो, PPL, ULBSL, NLIC, LBBL, MLBL मा सर्वाधिक वृद्धि भएको छ भने 183वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि GLBSL, NMIC, BSBL, Crest भयो, UPCL, BPCL यी कम्पनीमा चाहिँ सर्वाधिक गिरावट भएको छ भने एउटा कम्पनी आज अनचेन्जमा रहेको छ, मातृभूमि लघुवित्त। अब टर्नओभरको हिसाबले हेर्ने हो भने राधीमा सबैभन्दा धेरै टर्नओभर सहित कारोबार भएको छ। त्यसै गरी UPCL भयो, क्रेस्ट, NGPL र LBBL। भोल्युमको हिसाबले पनि हेर्ने हो भने NGPL, UPCL, Radhi, LBBL र रिडीमा सर्वाधिक भोल्युम देखिएको छ। र यदि ट्रान्ज्याक्सन अर्डर म्याचिङको हिसाबले हेर्ने हो भने क्रेस्टको आज सबैभन्दा धेरै कारोबार भएको छ। यसरी कुनै पनि नयाँ आइपिओमा होइन म्यासिभ ट्रान्ज्याक्सन, म्यासिभ टप भोल्युममा कारोबार भएको त्यो कम्पनी देखिन्छ, टप टर्नओभरमा देखिन्छ भने मास सेन्टिमेन्ट अथवा भनौँ मास लगानीकर्ताहरूको त्यहाँ इन्भल्भमेन्ट छ भन्ने बुझ्न सक्छौँ। र नयाँ आइपिओमा यस्तो खालको होइन अब जबसम्म बढ्छ बढ्न दिने हो, गिरावट हुने बित्तिकैदेखि सेलिङको स्ट्राटेजी पनि बेटर नै हुनसक्छ है। विशेष गरी NMIC crest हजुरलाई परेको छ भने चाहिँ अलिकति अब प्रफिट बुकिङ गर्ने हो कि भन्ने खालको बेला चाहिँ लगभग लगभग देखिँदैछ, किनभने 1000 को 20,000 हुनु भनेको होइन यति छोटो समयमा त्यो राम्रै गेन हो कि त्यसलाई पनि हामीले लिनु पर्यो। अब कहिलेकाहीँ अब अस्ति जिएमएलाई बेचियो, उड्यो, फेरि 2500 पुग्यो, त्यो सोचेर होल्ड गरेर बस्नु भन्दा पनि क्यास फ्लो बढी इम्पोर्टेन्ट हो। मैले 1000 को लगानी गर्दा 22,000 20,000 आउनु ठुलो कुरा हो, 22मा बेचे 25 पुग्यो होइन, 25 पुग्यो भने त्यो रिग्रेट हुनुभन्दा केही गरी घटेर 15मा पुगेर 15मा बेच्दाखेरि त हामीलाई त डाइरेक्टली 7,000 घाटा लाग्यो नि त। त्यो प्रसङ्गबाट चाहिँ सोचेर अलिकति सेलिङको स्ट्राटेजी बनाउने कि जस्तो लाग्छ है यो कम्पनीहरूमा चाहिँ विशेष गरी होइन। लोभले लाभ, लाभले विलाप पनि हुनसक्छ, त्यसरी हेर्नु पर्यो। ल ठिक छ, 1,12,000 ट्रान्ज्याक्सन आज टोटलमा भएको छ भने 315वटा स्ट्रिपको कारोबार भएको छ। ओभरअलमा आजको मार्केट क्यापिटलाइजेसन हेर्ने हो भने 43 खर्ब 58 अर्ब रहेको छ। र इन्ट्राडे ग्राफको समरी भनेको त अब सम्हालिने प्रयास गर्दैछ बजारले, तर मोमेन्टम मिलिरहेको छैन, कन्फिडेन्स लगानीकर्तामा छैन भन्ने त प्रष्ट रूपमा हामीले पाउन सक्छौँ। अब नजिकैको सपोर्ट अब एआई चार्टबाट पनि हामीले हेर्न सक्छौँ होइन, स्मार्ट चार्टबाट, स्मार्ट वेल्थ प्रोबाट हामीले मजाले एआईबाट पनि, जस्तो हामी अब त्यस्तो धेरै टेक्निकल नलेज हामीसँग छैन अथवा हामी अब डिफ्रेन्ट फिल्डका छौँ, फाइनेन्स फिल्डका छौँ भने त ठिक छ, हामीले अब स्पेसिफिक वर्ड्स त्यसको मिनिङ पनि बुझ्न सक्यौँ। त्यस्तो छैन भने पनि एकदमै हेल्पफुल हुनसक्छ। एआईबाट नै हामीले डाइरेक्टली कुन बाई गर्ने सेल गर्ने होइन, र एआईबाटै बाइङ इन्डिकेसन कहाँ त्यसको इन्ट्री पोइन्ट भयो, टार्गेट कति राख्न सकिन्छ, रिस्क रिवार्ड रेसियोदेखि हरेक स्ट्राटेजी पनि कि जस्तो अहिले के चलिरहेछ त, ब्रेकआउट रिटेस्ट सेल चलिरहेछ भने लजिक के हो, यसको प्राइस एक्सनको रिफरेन्स के हो, डिटेलमै एकदमै मजाले सिक्दै सिक्दै पनि हामी अगाडि बढ्न सक्छौँ। त्यसैले एकचोटि हामीले स्मार्ट वेल्थ प्रोलाई पनि चेकआउट चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ है। मलाई चाहिँ एकदमै बेटर लाग्यो, युज पनि गरिरहेको छु। ल ठिक छ, अब अहिले चाहिँ एकचोटि एनालाइसिसको पाटोतिर हेरौँ। जस्तो अब एआई चार्टबाटै पनि हेर्ने हो भने हाम्रो एउटा इम्पोर्टेन्ट कन्फ्लुएन्सको रेन्जबाटै मार्केट तलतिर झऱ्यो, यो ट्रेन्ड लाइनलाई इन्ट्री गर्न सकेन, यहाँनिर एउटा रिजेक्सन भएको छ भने अहिलेको लागि अलिकति सम्हालिन सक्ने पोइन्ट भनेको 2610 लाग्छ मेरो हिसाबले। यो ब्रेकडाउन भएको खण्डमा चाहिँ लगभग 2580 2585 सम्म चाहिँ मार्केटले सजिलैसँग बाटो चाहिँ तयार गरिसकेको छ। अब एआईकै सपोर्टको हिसाबले हेर्ने हो भने त 2440 देखि 2500 को एउटा स्ट्रङ सपोर्टको रेन्ज चाहिँ हामीले देख्न सक्छौँ। र अहिलेको लागि जबसम्म बजारले 2670 भन्दा माथिको एउटा भ्यालिड ब्रेकआउट दिँदैन तबसम्म इन्ट्रीको लागि चाहिँ एकदमै रिस्की छ। र आज हेर्ने हो भने त यो ब्लकको पनि लोवर रेन्जबाट मार्केटले रिटेस्ट गरेर जुन तलतिर झरेको अवस्था छ, यो भनेको मोमेन्टममा ह्रास छ है भन्ने चाहिँ प्रष्ट रूपमा देखिन्छ। अब ल ठिक छ, अरू त अब वेट एन्ड वाचकै सिनेरियो भन्ने प्रश्नसँग देख्न सक्छौँ। भोल्युम स्ट्रेन्थ मिटर पनि हेर्ने भने आज जम्मा 34% मात्रै बारको स्ट्रेन्थ देखिन्छ भने 66% हाम्रो सेलरको स्ट्रेन्थ छ। बिस्तारै सेलरको स्ट्रेन्थ घटेको इन्डिकेसन हामीले पाउँछौँ होइन। बार स्ट्रेन्थ अब 50को नजिक नजिक पुग्न थाल्छ, 45 भन्दा माथितिर जान थाल्छ भने बल्ल हामी अलिकति सकारात्मक अथवा एग्रेसिभ भएर अगाडि बढ्न सकिन्छ। त्यो हिसाबले चाहिँ हेर्न सकियो है त। ल ठिकै छ, अहिलेको सिनेरियोमा त अब राम्रै छ भनौँ, ठिकै वेट एन्ड वाचको सिनेरियोमा छौँ भन्न सकिन्छ। त्यस्तो डराइहाल्न पर्ने खालको इन्डिकेसन पनि छैन, किनभने सर्ट टर्म ट्रेडरहरूले माथि नै एक्जिट गरेर बसिसकेका छौँ। अब अहिलेसम्म होल्ड गरेका छौँ भने पोजिसनल ट्रेडिङमा छौँ, त्यसैले लगभग 2585 यो रेन्जसम्म पनि हामीले पर्खन चाहिँ सक्छौँ यदि अब लङ टर्म मिड टर्मको लागि हामीले इन्ट्री गरेका छौँ भने चाहिँ है। त्यसरी हामीले मजाले हेर्न सकियो। अरू त लगभग ठिकै छ एआईबाट। अब एकचोटि हाम्रो नर्मल टेक्निकल्ली के छ त हेरौँ। जस्तो 5 डेज हामी हाम्रो पहिलो क्राइटेरियाबाट हेर्ने हो भने हाम्रो हिजो नै ब्रेकडाउन भइसकेको थियो, आज रिटेस्ट गर्न गयो इन्ट्राडेमा हल्का होइन, सम्हालिने यहाँनिर जुन प्रयास भयो असफल भएर तलतिर झरेको छ। त्यसको मिनिङ भनेको नै एक लेभलको सेलिङ इन्डिकेसन भ्यालिड भइसकेको छ भन्ने है त। र हाम्रो फर्स्ट क्राइटेरिया पनि एमएमा के हो भने 5 डेज एमए भन्दा माथि जान्छ भने किन्ने, 5 डेज एमए को ब्रेकडाउन दिन्छ भने सेल गर्ने। जबसम्म 5 डेज एमएमा हामीले कुनै पनि त्यस्तो चेन्ज देख्दैनौँ तबसम्म हामीले कुनै पनि एउटा डिसिजन लिन सक्दैनौँ भन्ने खालको चाहिँ हाम्रो पहिलो क्राइटेरिया हामीले चर्चा गरिरहेका छौँ। त्यो हिसाबले चाहिँ सेल सिग्नल जेनेरेट भइसकेको छ। अब एग्रेसिभ ट्रेडरले एक्जिट नै गर्ने हो, अब डिसिप्लिन त मेन्टेन गरेकै बेटर हुन्छ है त। ल पिभट हेर्ने हो भने पिभटभन्दा माथि गयो सकेन, आर वानतिरबाट रिजेक्सन, यस भन्ने हाम्रो सपोर्ट हो जुन भनेको लगभग 2585, एउटा पिओसीको कन्फर्मेसन पनि पिभटले हामीलाई यहाँनिर दिएको अवस्था छ। बुलिङ्गर ब्यान्ड हेर्ने भने ब्रेकआउट दियो, पेनेट्रेसन, तर मजाको डिस्ट्रिब्युसन पछि अहिले रिटेस्ट पटक पटकसम्म होइन असफल भएपछि तलतिर झरिसकेको छ। मिडल म्यानलाई पनि छोडेको हिजै हामीले भ्यालिडिटी पाइसकेका थियौँ भने आज त अब त्यो भ्यालिडिटी पछिको कन्फर्मेसन पनि पाइसकेका छौँ। Clear cut sell signal Bollinger ब्यान्डबाट हामीले पाउन सक्छौँ। सुपर टेनको 10 बाई 2बाट बाई सिग्नल नै जेनेरेट हुन सकेन होइन, स्पाइक भयो तर ठ्याक्कै यही रेन्जबाट इन्ट्राडेमा माथि गए पनि होइन क्लोजिङसम्म सस्टेन हुन सकेन, तलतिर झर्या छ। जुन हामीलाई बाई सेल सिग्नल यो 29 अप्रिलको दिनमा आएको थियो, अल्टिमेटली अहिलेसम्म त्यो नै भ्यालिड छ। अब अहिलेको लागि किन्नको लागि वेट गर्ने हो भने 2670 को ब्रेकआउट नभइकन चाहिँ सुपर ट्रेन्डबाट पनि हामीलाई त्यस्तो बाइङ इन्डिकेसन आउने छाँटकाँट चाहिँ देखिँदैन। डन्चेन च्यानल्स पनि हेर्ने भने मिडल च्यानलसम्म ठ्याक्क पुग्यो, त्यसपछि गिरावट भएको छ। अब अहिलेको सिनेरियोबाट हेर्ने हो भने त क्लियर कट सेल सिग्नल नै जेनेरेट हामीले डन्जेनमा पनि देख्न सक्छौँ। बरु लोवर च्यानलमा आएको छ हल्का स्पाइक भनेको यो 2600 तिरको जोनबाट चाहिँ होइन यसरी मार्केट हल्का फल हुने, 2600 तिरबाट चाहिँ हल्का यस्तो स्पाइक लिन सक्छ, त्यही रिभर्सल पोइन्ट पनि हुनसक्छ होइन भने हल्का यही 2630-40सम्म जाने र फेरि रिजेक्सन हुने, यो खालको दुईटा केस चाहिँ हामीसँग अहिलेको सिनेरियोमा देख्न सकिन्छ है त। टेक्निकल्ली पनि डन्जेनबाट पनि हेर्ने हो भने ल ठिक छ। अब इचिमोकु क्लाउडमा के छ त अहिलेको सिनेरियो हेर्ने हो भने चाहिँ अब अहिले जुन अस्तिको स्पाइक आयो यो चाहिँ हाम्रो ठ्याक्कै क्लाउडको लोवर रेन्जमा टच गर्यो, मजाले यहाँनिर लिक्विडिटी स्विप गरेर तलतिर झरेको छ। जबसम्म यो क्लाउडको सेडेड पार्ट भित्र इन्ट्री गर्दैन क्यान्डल तबसम्म इन्ट्रीको लागि चाहिँ माहौल सकारात्मक देखिँदैन। एटलिस्ट पनि यो ब्रेकआउट चाहिँ हजुरले वेट नै गर्दा बेटर हुने चाहिँ देखिन्छ है त। ल ठिकै छ, अरू त अल्टिमेटली अहिलेको अवस्थामा हेर्ने हो भने पनि ल अब टेक्निकल्ली एकचोटि आरएसआई पनि हेरिहालौँ हामी कुन लेभलमा छौँ त अहिले। जस्तो आरएसआई हेर्ने हो भने लगातार गिरावट भएर हामी लगभग लगभग 40 को लेभलमा आइसकेका छौँ। अब अहिलेको हिसाबले हेर्ने हो भने लगभग 30 को रेन्ज अथवा 30सम्म पुग्न पनि परेन, 35 भन्दा तल जान थालिसकेपछि चाहिँ हामीले ल अब चाहिँ हाम्रो बाइङ जोनमा आइसक्यो, म्यासिभ सेलिङ भइसकेको छ होइन, त्यो हिसाबले ओभरसोल्ड जोनमा हामी इन्ट्री गरिसक्यौँ भनेर इन्टरप्रेट गर्न सकियो। अहिलेको लागि हेर्ने हो भने त पर्ख हेरकै स्ट्राटेजी भनेर प्रष्ट रूपमा हामीले देख्न सकिन्छ है त। अथवा यो ट्रेन्ड लाइनमा पनि मार्केटले हल्का रियाक्ट गर्न सक्छ, जुन भनेको त्यही पिओसीको रेन्ज 2600 तिरको रेन्जमा चाहिँ हल्का बाइङ आउन सक्ने इन्डिकेसन चाहिँ हामीले पाउन सक्छौँ। एकचोटि एमएसिडीबाट पनि हेरिहालौँ के छ सिनेरियो। जस्तो एमएसिडी हेर्ने हो भने सेल सिग्नल भ्यालिड गरिदिइसकेको छ आजबाट चाहिँ है त। एमएसिडीबाट चाहिँ क्लियर कट एउटा सेल सिग्नल जेनेरेट भइसकेको छ। अब हिस्टोग्राममा यस्तो नेगेटिभ क्यान्डल नै फर्मेसन भइसकेको अवस्थामा चाहिँ इन्ट्रीको लागि भन्दा पनि सकेसम्म अब अलिअलि प्रफिट छ भने एक्जिट अथवा होइन यो ब्रेक इभनमा छौँ भने पनि पार्सियल्ली एक्जिटको स्ट्राटेजी बेटर हुने चाहिँ देखिन्छ है। मिड टर्ममै ट्रेन्ड रिभर्सल अथवा बियरिस ट्रेन्डको हामीले चाहिँ होइन अवस्था चाहिँ देख्छौँ एमएसिडीबाट अहिलेको अवस्थामा। र भोल्युम पनि अब बिस्तारै गिरावट नै भइरहेको अवस्था छ होइन। जुन तरिकाको भोल्युम हाम्रो यहाँनिर 11 11.5 अर्बको आएको थियो र जुन तरिकाले अहिले हामी 8.5 अर्बमा सीमित भएका छौँ, मार्केट घट्दै जाँदाखेरि भोल्युम घट्नु एउटा राम्रो पाटो हो, तर कम्पेरिटिभली यही रेन्जमा अघिल्लो पटक हुँदै गर्दा हेर्ने हो भने त हाम्रो जम्मा 4 अर्बको भोल्युम थियो, अहिले त डबलमा छौँ अझै पनि हामी, त्यो हिसाबले हेर्न सकिन्छ है। यो पार्टिसिपेसन चाहिँ राम्रै छ तर म्यासिभ सेलिङ नै चलिरहेछ भन्ने बुझ्न सकियो। अब कारण के हो यसको बारेमा पनि चर्चा गरिसक्यौँ, आन्दोलन भयो, त्यसै गरी हाम्रो मेन भनेको गभर्नर नियुक्तिमा जुन गन्जागोल भइरहेको छ, ढिला भइरहेको छ होइन, काङ्ग्रेसले पनि अब मेरै गभर्नर आउनुपर्छ भन्ने, एमाले पनि होइन सकेसम्म त मेरै आउनुपर्छ भन्ने यो मुठभेडले गर्दाखेरि चाहिँ जुन तरिकाको यो गन्जागोल चलिरहेको छ यसले समग्र बजारलाई मात्र होइन देशको अर्थतन्त्र होल ओभर इकोनोमीलाई नै इफेक्ट पार्न सक्छ। त्यो हिसाबले पनि हामीले हेर्न पर्यो है त। अब डाइरेक्ट इम्प्याक्ट त पार्ने भइ नै हाल्यो इकोनोमीलाई पनि, स्टक मार्केटलाई पनि। त्यस कारणले गर्दा पनि अहिले लगानीकर्ताहरू चाहिँ वेट एन्ड वाचको मुडमा रहेका छन् र आगामी बजेट पनि होइन, आगामी बजेटलाई पनि लगानीकर्ताले कुरिरहेको भन्ने चाहिँ प्रष्ट रूपमा हामीले देख्न सक्छौँ। अब लगातार यो 2600 एरियामा बजार घुमिरहेको छ होइन, नेप्से त्यस्तो अलिअलि सुरुमा इन्ट्री सुरुको लेभल जस्तै 11, 12, 12:30 बजीसम्म बढ्ने, त्यसपछि घट्ने, यो क्रम जबसम्म तोडिँदैन नि तबसम्म चाहिँ बाइङको लागि त्यस्तो देखिँदैन है अहिलेको सिनेरियोमा हेर्दै गर्दाखेरि चाहिँ। ल, बजारमा स्पाइक आउनको लागि, एक लेभलको राइज सुरु हुनको लागि, स्विङ जेनेरेट हुनको लागि चाहिँ बजारमा एक लेभलको नयाँ माहौल आउन जरुरी छ। अब नीतिगत सुधार हुनु पर्यो, गभर्नरको नियुक्ति हुनु पर्यो होइन, बजेट लगायतका कुराहरूबाट चाहिँ अलिकति पोजिटिभिटी आउन सक्छ, होइन भने अलिकति गाह्रै छ अहिलेको हेर्दाखेरि चाहिँ। लगभग असार साउनतिर बेच्ने हिसाबले होइन पोजिसनल अगाडि बढ्ने हो भने चाहिँ माहौल अलिकति राम्रै छ जस्तो लाग्छ मलाई चाहिँ है। एकदम सर्ट टर्म भन्दा पनि लगभग मिड टर्म लङ टर्मको इन्ट्री चाहिँ बेटर नै देखिन्छ। र ठिकै छ, अब यो कुराहरू त अब छँदैछ नै। ल, एकचोटि सेक्टर वाइज हामी हेरौँ त्यसमा के छ त सिनेरियो। जस्तो ल, आज डेभलपमेन्ट ब्याङ्क अलिकति सकारात्मक देखिन्छ, त्यसै गरी अदर सेक्टरमा पनि स्लाइटली केही इन्क्रिज भएकै अवस्था छ भने अरू सबै सेक्टरमा चाहिँ गिरावट नै भएको अवस्था छ। त्यसमा पनि हाम्रो hotel and tourism, hydro power भयो, नन लाइफ इन्सुरेन्समा चाहिँ कम्पेरिटिभली अलिकति बढी नै फल भएको छ अरू सेक्टरको तुलनामा हेर्दाखेरि चाहिँ है त। ल ठिक छ, अब एकचोटि हामी सेक्टर वाइज जाउँ होइन, के छ त। जस्तो सबभन्दा पहिला फाइनान्स, जस्तो फाइनान्सको अहिले हेर्ने हो भने अहिले हामी राम्रो एउटा होइन कि लेभलमा त अहिले हामी वेट एन्ड कि लेभलमा त अहिले हामी छौँ, तर त्यस्तो इन्ट्री गरिहाल्ने त्यस्तो खालको जोनमा पनि देखिँदैन है त। अहिलेको श्रृङ्खला हेर्ने हो भने चाहिँ यहाँ एआईबाट पनि हेर्ने हो भने वेट एन्ड वाचको होइन इन्डिकेसन चाहिँ हामीले प्रष्ट रूपमा पाएको अवस्था छ। अब अहिले भनेको यो एरियामा चाहिँ होइन अब सेटअप वाइज पनि त्यस्तो सकारात्मक छैन कि, र यो ट्रेन्डको यो लोवर जोनसम्म लगभग 2030सम्मको रेन्जसम्म चाहिँ आउन सक्ने सम्भावना छ फाइनेन्समा। त्यो लेभलको एक लेभलको मोमेन्टम चाहिँ यसले मेन्टेन गर्न सकिरहेको छैन अझै पनि। आज पनि हेर्ने भने बारको स्ट्रेन्थ अलिकति कमजोर नै छ होइन कम्पेरिटिभली, होइन सेलरको स्ट्रेन्थ नै बढी छ हिजोभन्दा अलिकति, 3 दिनको भन्दा त अलिकति सकारात्मक हो, त्यही पनि त्यो रिभर्सल किसिमको चाहिँ देखिएको अवस्था छैन। हल्का स्पाइक आउन सक्छ, सेलिङकै अब अपर्च्युनिटी भनेर चाहिँ बुझ्छु म चाहिँ अहिले फाइनेन्सको हेर्ने हो भने चाहिँ है त, त्यो हिसाबले हेर्न सकियो। ल ठिक छ, अब एकचोटि ब्याङ्किङ पनि हेरिहालौँ के छ त। कमसेकम हायर फर्मेसन नहुन्जेलसम्म चाहिँ होइन फाइनेन्समा चाहिँ पर्खिँदा नै बेटर हुन्छ। अब ब्याङ्किङ हेर्ने हो भने चाहिँ के छ त हाम्रो ब्याङ्किङमा पनि हामीले वेट एन्ड वाचको अवस्था देखिन्छ प्रष्ट रूपमा। योभन्दा अगाडिको जुन की लेभल एउटा पिओसीको जोन छ यहाँसम्म मार्केटले मजाले बाटो तयार गरेको छ, रिपोर्ट पनि राम्रो आएन ब्याङ्किङको, त्यस कारणले लगानीकर्ताहरू अलिकति पर्ख हेरेकै अवस्थामा छन्, त्यो हिसाबले हामीले हेर्न पर्यो। अब किन्ने कहिले त भन्दाखेरि लगभग लगभग होइन हाम्रो कि त अब यो सपोर्टको रेन्जबाट 1210 देखि 1260 को बिचमा हामीले इन्ट्री गर्न सकियो होइन मजाले यो एरियामा, होइन भने चाहिँ अलिकति माथिल्लो ब्रेकआउटकै हामीले जरुरी चाहिँ छ। यो हाईको ब्रेकआउट नभइकन चाहिँ लगभग 1400 होइन यो एरिया अथवा 1430 85 यो हाई ब्रेक नगरिकन चाहिँ इन्ट्री अलिकति रिस्की नै छ अहिलेको पोइन्ट अफ भ्यूबाट हेर्दै गर्दाखेरि। हल्का स्पाइक हुन्छ भने पनि बढीमा 1380सम्मको टार्गेट राखेर चाहिँ मजाले अगाडि बढ्न सकिन्छ ब्याङ्किङतिर पनि। एकचोटि हाइड्रोमा के छ त हेरौँ। ल ठिक छ, हाइड्रो पावर हेर्ने हो भने हाइड्रो पावरमा पनि सिनारियो अब अलिकति नेगेटिभ भएको छ भनेर बुझ्न सक्छौँ। कम्पेरिटिभली जुन तरिकाको भोल्युम होइन मार्केटमा देखिन्थ्यो होल ओभर टर्नओभरको 65-67%सम्म 70%सम्म पनि आयो, त्यो चाहिँ फेरि बजारमा ड्राई अप भइसकेको अवस्था छ। मजाले हाम्रो पहिलो रेसिस्टेन्सबाटै रिएक्सन दिएर मार्केटले यो च्यानललाई आज ब्रेकडाउन दिएर तलतिर झरिसकेको छ। त्यो हिसाबले लगभग 3320तिरको रेन्ज चाहिँ अलिकति इम्पोर्टेन्ट छ मार्केटमा रिभर्सलको लागि, त्यो हिसाबले हेर्न पर्यो। अहिले चाहिँ क्लियर कट सेल सिग्नल नै भेलिड भन्ने चाहिँ देखिन्छ है। हामीलाई एआईबाट पनि 5 महिना 8 गते नै 8 तारिकमा नै सेल सिग्नल आइसकेको रहेछ। त्यो हिसाबले हामीलाई यो टप लागेको दिन जुन 3635 होइन। यो दिन नै हामीलाई सेल सिग्नल आइसकेको थियो एआईबाट, जुन अल्टिमेटली अब भ्यालिड नै भएको छ अहिलेसम्म। अब बाइङको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ लगभग लगभग 3330तिरको रेन्जलाई चाहिँ अलिकति हेर्नु होला है। सेलरकै स्ट्रेन्थ बढी छ लगातार होइन, जस्तो एक महिना 41%, 37 लगातार घटिरहेको छ कि। अब यो डेभिएसन चाहिँ एउटा होइन, यो बायरको स्ट्रेन्थ नबढुन्जेलसम्म चाहिँ अलिकति गाह्रै छ र एक लेभलको राम्रो भोल्युमको स्पाइक पनि आउन जरुरी छ होइन भने इन्ट्री can be अलिकति रिस्की भनेर देखिन्छ हाइड्रोमा चाहिँ है त। ल ठिक छ, तर सिनारियो हाइड्रोमा पोजिसनल ट्रेडबाट सोच्ने हो भने चाहिँ सिनारियो राम्रै छ जस्तो लाग्छ हाइड्रोमा, अरू सेक्टरको कम्पेरिजनमा अझै पनि हेर्ने हो भने चाहिँ होइन। ल ठिक छ, अब एकचोटि माइक्रो फाइनेन्सतिर पनि जाउँ, के छ त। माइक्रो फाइनेन्समा त वेट एन्ड वाचकै सिनारियो छ अहिलेको लागि चाहिँ, लगभग लगभग यही 4400तिरको रेन्जमा मजाले हेर्न सकियो होइन भने हामीले फर्स्ट क्वार्टर रिपोर्ट होइन नआउन्जेलसम्म चाहिँ अलिकति पर्ख हेरेकै अवस्था बेटर हुन्छ जस्तो लाग्छ माइक्रो फाइनेन्समा चाहिँ होइन। की लेभलको तरिकाले सोच्छु भन्ने हो भने चाहिँ 4450तिरको रेन्जबाट हामी मजाले अगाडि बढ्न सकिन्छ। माइक्रोमा पनि त्यस्तो डराउनु पर्ने खालको केस चाहिँ देखिँदैन। होटेल्स एन्ड टुरिज्ममा के छ त एकचोटि हेर्ने हो भने होटेल्समा पनि हाम्रो ल ठिक छ, एसेन्डिङ ट्रायङ्गल प्याटर्नको ब्रेकडाउन भयो, त्यसपछि रिटेस्ट गर्न गयो, ठ्याक्कै हाम्रो की एरियाबाट रिजेक्सन भएर तलतिर आएको छ भने अब राम्रो एउटा बाइङको अपर्च्युनिटी भनेको मार्केटले ट्रिपल बटम लगाएको एरिया लगभग यो 6336तिरको एरियामा इन्ट्रीको लागि सोच्न सकिन्छ है। तर अहिले रिसेन्ट डेजमा हेर्ने हो भने चाहिँ सेल सिग्नल नै जारी चाहिँ देखिन्छ है अहिलेको लागि चाहिँ। एआईबाट बाई देखिन्छ त्यही पनि होइन, हाम्रो स्ट्राटेजीबाट चाहिँ क्लियर कट सेल सिग्नल छ अहिले, त्यस्तो हतार गरेर इन्ट्री गर्न पर्ने खालको अवस्था छैन। हल्का फल हुन्छ भने लगभग 6300तिरको रेन्जतिर चाहिँ हल्का partial entry can be better option भन्ने चाहिँ प्रष्ट रूपमा देख्न सक्छौँ। लाइफ इन्सुरेन्समा के छ त हेर्ने हो भने लाइफ इन्सुरेन्सको सिनेरियो अहिलेसम्म त अब हामी वेट एन्ड वाचकै अवस्थामा छौँ, मजाले यो ट्रेन्ड लाइनलाई सपोर्ट पनि गरिरहेको छ होइन। लगभग यसले त यो हाई पनि ब्रेकआउट दिइसकेको छ। आज हल्का गिरावट भएको मात्रै हो, तर गिरावट हुँदै गर्दाखेरि भोल्युम एग्रेसिभ छ, यो चाहिँ अलिकति ख्याल गर्नु पर्यो। तर त्यस्तो डराउनु पर्ने खालको अवस्था चाहिँ छैन। आजको इन्टायर भोल्युम पनि हेर्ने भने 65%कै बायरकै स्ट्रेन्थ देख्न सकिन्छ हामीले, बायरहरूले नै जितिरहेको अवस्था छ। त्यो हिसाबले लाइफ इन्सुरेन्समा डराउनु पर्ने छैन। यो गिरावट भनेको खरिदको अवसर भन्ने बुझ्न सकियो। स्टप लस अहिलेको लागि 13,300को पोइन्ट चाहिँ राख्नु पर्यो। 13,300 भन्दा तल जान्छ भने चाहिँ मोमेन्टम अलिकति लुज भएको इन्डिकेसन पाउँछौँ, होइन भने खरिदकै अवसर भन्ने चाहिँ लाइफ इन्सुरेन्समा हामीले मजाले देख्न सक्छौँ होइन। एकदमै अहिलेको त भनौँ न एउटा टपमा राख्नुपर्ने, वाचलिस्टमा टपमा राख्नुपर्ने खालको सेक्टरको रूपमा लाग्छ मलाई चाहिँ लाइफ इन्सुरेन्स होइन अहिलेको सिनेरियोमा हेर्दाखेरि चाहिँ। र नन लाइफमा हेर्ने हो भने चाहिँ हाम्रो यो अघिल्लो जुन नेकलाइनको एरिया छ यहीबाट रिजेक्सन खाएर तलतिर झरिसकेको छ। त्यो हिसाबले लगभग लगभग 11,700तिरको रेन्जलाई चाहिँ हेर्ने कि जस्तो लाग्छ नन लाइफ। जुन तरिकाको लाइफ इन्सुरेन्समा एउटा बाइङ मोमेन्टम जेनेरेट भएको छ, ठ्याक्कै उल्टो चाहिँ हामीले नन लाइफमा देखिरहेका छौँ अहिले। अलिअलि छ भने पनि सेलिङको लागि सोच्ने कि जस्तो खालको चाहिँ देखिन्छ है। तर एकदमै टाइट कम्पिटिसन चलिरहेको भन्ने बायरको स्ट्रेन्थ 49%, सेलरको 51%बाट पनि हामीले प्रष्ट रूपमा पाउन चाहिँ सक्छौँ। तर अल्टिमेटली जुन तरिकाको हाम्रो स्ट्राटेजी थियो नि की लेभल पिओसीको रेन्जमा लगातार 3-4 दिनदेखि यसो 3-4 दिन विक फर्मेसन गरिदिन्छ भने सेल गर्ने, यो हाम्रो स्ट्राटेजीबाट चाहिँ सेल सिग्नल जेनेरेट एउटा एक लेभलको कन्फर्मेसन पनि आज हामीले पाइसकेका छौँ। त्यो हिसाबले हामीले हेर्नु पर्यो। ल ठिक छ, अब एकचोटि अदर सेक्टरमा पनि हेरिहालौँ के छ त। ल अदर सेक्टर पनि हेर्ने हो भने मजाको यो च्यानलमा मुभ भइरहेको छ, लगभग 2110तिरको हामीले टार्गेट राख्न सक्छौँ। हल्का स्पाइक आउँछ भने सेलिङको अपर्च्युनिटी भनेरै बुझेर अगाडि बढ्दा चाहिँ बेटर हुने देखिन्छ है अदर सेक्टरमा चाहिँ। ठिकै छ, अरू त अब भोल्युम पनि राम्रै छ आज होइन, हल्का स्पाइक हुँदै गर्दाखेरि त्यो हिसाबले त्यस्तो डराइहाल्नु पर्ने खालको केस चाहिँ होइन। तर फ्रेस बाईको तयारीमा छौँ भने चाहिँ यो स्पाइकमा ओहो अब रिभर्सल भयो कि क्या हो भनेर इन्ट्री गरिहाल्ने खालको मोमेन्टम चाहिँ मार्केटमा डेभलप भएको छैन। यो अप्पर ट्रेन्ड लाइनको ब्रेकआउट अथवा लगभग लगभग 2365को हाम्रो यो अदर सेक्टरको इन्डेक्स ब्रेकआउट भइसकेपछि अगाडि बढ्दा चाहिँ बेटर हुन्छ। अहिले त अब एआईबाट पनि हाम्रो सेल सिग्नल नै भ्यालिड भइरहेको छ होइन, हाम्रो यो यहाँबाट आएको रहेछ मे 8बाट हामीलाई सेल सिग्नल दिएको छ। अहिलेको लागि clear cut sell signal valid नै देखिन्छ एआईबाट चाहिँ। तर हाम्रो स्ट्राटेजीबाट चाहिँ स्पाइक भनेको सेलिङको अपर्च्युनिटी भनेर बुझ्न सकियो है, बाइङको अपर्च्युनिटी भन्ने खालको केस चाहिँ छैन। त्यसरी हेर्दा भइहाल्यो। ल ठिकै छ, अब अरू सेक्टरको पनि लगभग सिनेरियो सेम नै छ, त्यस्तो ठुलो परिवर्तन भन्ने केही पनि छैन आज। एकचोटि डेभलपमेन्ट ब्याङ्क चाहिँ हेरौँ, हल्का स्पाइक होइन, हल्का वृद्धि भएको सेक्टर आज। डेभलपमेन्ट ब्याङ्कमा हेर्ने हो भने चाहिँ अब डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अहिलेको लागि लगभग यो हाई नै हाम्रो लागि फर्स्ट पहिलो टार्गेटको रूपमा हामीले हेर्न सकियो है, 5670तिरको एरियालाई, किनभने यो नै अहिलेको लागि एउटा इम्पोर्टेन्ट पिओसीको रेन्ज हो। राम्रो सपोर्टको रेन्जबाट आर्बिट्रेजको गेनको अपर्च्युनिटी दिँदै विथ भोल्युम मार्केटमा स्पाइक आएको छ, स्ट्रेन्थ छ कि त्यो हिसाबले अगाडि बढ्न सक्छौँ। जस्तो आज पनि हेर्ने भने बारको स्ट्रेन्थ होइन, हिजो 51%, आज 58%, यो भनेको नि एउटा सकारात्मक इन्डिकेसन भनेर बुझ्न सक्छौँ र अगाडि बढ्ने हो यो बेलामा चाहिँ। अहिलेको लागि लगभग 5680सम्म डराउनु पर्ने खालको केस देखिँदैन, मजाले हामीले स्पाइक देख्न सक्छौँ। आज पनि अलिकति विक चाहिँ फर्मेसन भएको छ तर डराउनु पर्ने छैन, भोल्युमको स्ट्रेन्थ भएको कारणले गर्दाखेरि है। त्यसरी हेरौँ न, डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अब होल्ड गरेर बसेका छौँ भने लगभग यो 5680तिर अलिकति चनाखो हुनु पर्यो, होइन भने त्यस्तो डराउनु पर्ने खालको केस चाहिँ हामीले देख्दैनौँ। ल ठिकै छ, अरू त अब अल्टिमेटली राम्रै छ भनौँ होइन। ल ठिक छ। ल अब हजुरहरूले कमेन्ट गर्नुभएको स्टक अथवा के कस्तो होइन स्टकहरू कमेन्ट गर्नुभएको छ, एकचोटि हेरिहालौँ। जस्तो ल टप कमेन्टबाट हेर्ने हो भने एसएचपिसी 525को बाई छ, के गर्ने भन्नुभएको छ। जस्तो एसएचपिसी नै हेर्ने हो भने अब अहिलेको सिचुएसनमा सानिमा my hydro, अब ल एउटा सहज कुरा भनेको चाहिँ ठ्याक्कै जस्तो अब एउटा मैले ख्याल गरेको होइन यो स्मार्ट वेल्थ प्रोमा भनेको जस्तो अब जस्तो हामीले अरू साइटबाट हेर्थ्यौँ नि, त्यतिखेर मैले जुन की लेभल मैले सोच्थेँ होइन यो ओके यो लेभलमा चाहिँ रिभर्सल हुनसक्छ अथवा यो चाहिँ हाम्रो की पोइन्ट छ नै मार्केटमा, अथवा यो ट्रेन्ड लाइन मैले माइन्डमा जुन ड्र गर्थेँ त्यो नै यहाँ पनि ड्र भइरहेको छ कि त्यो नै की लेभलहरू यहाँनिर आइरहेका छन् भनेको लगभग लगभग होइन एक्युरेसी चाहिँ राम्रै मेन्टेन भइरहेको जस्तो चाहिँ लाग्छ होइन यो एआई चार्टमा पनि र अरू इन्डिकेटर्सहरू पनि हेर्ने हो भने। र अब अलिकति नयाँ छौँ होइन, अब के गर्ने गर्ने किन्ने बेच्ने त्यस्तो कन्फ्युजन हामीलाई भइरहेको छ भने चाहिँ एकदमै सहयोग चाहिँ हामीले पाउन सक्छौँ जस्तो लाग्छ स्मार्ट वेल्थ प्रोबाट। त्यस्तो धेरै होइन त्यो सब्सक्राइब गर्नको लागि त्यस्तो धेरै अमाउन्ट पनि छैन होइन, हल्का इन्भेस्ट त अब इन्भेस्टमेन्टको रूपमा लिएर अगाडि बढ्ने हो भने चाहिँ एकदमै गोल्डन इन्भेस्टमेन्ट जस्तो चाहिँ मलाई लाग्यो है त। यो हाम्रो साइट चाहिँ स्मार्ट वेल्थ प्रोको एकचोटि चेकआउट चाहिँ गर्न सक्नुहुन्छ। जस्तो एसएसबिसीको केसमा पनि हेर्ने हो भने मजाको च्यानल थियो होइन, टक्कर हेर्दाखेरि पनि हामीले यही देख्थ्यौँ नि त, ठ्याक्कै यही लेभलबाट रिजेक्सन भयो, मजाको 3-4 दिनसम्म 600सम्मको हामीलाई सेलिङ अपर्च्युनिटी ब्रेकडाउन दियो, तलतिर झरिसकेको छ। अहिले वेट एन्ड वाचको सिनेरियो भनेर प्रश्न रूपमा देखियो। अब पुरै लजिक रेन्ज होइन के कस्तो गर्न सकिन्छ सबै कुरा यसमा छ। अब अहिलेको लागि चाहिँ अब हाम्रो स्ट्राटेजीबाट हेर्ने हो भने की लेभल पिओसी भनेको 540को रेन्ज हो। योभन्दा अगाडि पनि मार्केट यहाँनिर लिक्विडिटी दिएको, यहाँनिर होइन रिजेक्सन भएको एरिया हल्का स्पाइक हुँदै गर्दाखेरि यो लेभलबाट रिजेक्सन लिक्विडिटी स्विप भएको रेन्ज र रिसेन्टली चाहिँ ह्युज भोल्युम आएको, त्यसैले हल्का फल हुन्छ भने लगभग 540तिरको इन्ट्री राम्रै भन्ने चाहिँ हामीले मजाले देख्न सकिन्छ। यहाँ पनि देखिन्छ डिमान्ड जोन भनेको 540देखि 560 होइन, मजाले यसरी चाहिँ हामीले हेर्न सकिन्छ। अल्टिमेटली एसएसबिसी इन्ट्रीको प्लानिङमा छौँ भने चाहिँ होइन मजाले हेर्न सकियो। 525मा किनेर बस्नु भएको छ भने चाहिँ अब यस्तो 525मा किन्नु भएको छ भने हल्का स्पाइक हुन्छ भने बेचेर निस्किँदा पनि हुन्छ यो एरियामा, र जब यो ट्रेन्ड अथवा यो च्यानलको ब्रेकआउट हुन्छ त्यसपछि रिइन्ट्री गर्ने, यसरी पनि स्ट्राटेजी बनाउन सकियो है त। ल फ्रेस इन्ट्री गर्दा पनि भयो, नत्र हल्का फल हुँदै गर्दाखेरि 540तिर रिइन्ट्री गर्ने, त्यसरी हामीले सोच्न सकिन्छ। एनआरआइसी 1250को डब्लुसिसी छ, के गर्ने होला, सोल्ड गर्ने कि होल्ड गर्ने त मिड टर्मको लागि भन्नुभएको छ। अब 1250मा एनआरआइसी किनेर राख्नु भएको छ। अदर सेक्टरमा पनि सिनेरियो राम्रै छ आज होइन, यसमा पनि हल्का स्पाइक भएको छ, च्यानल ब्रेकडाउन दिएको थियो तर आज फेरि रिगेन गरिसकेको छ, त्यो हिसाबले त्यस्तो डराइहाल्न पर्ने खालको इन्डिकेसन चाहिँ छैन। त्यही पनि बारको स्ट्रेन्थ अलिकति कमजोर नै छ कम्पेरिटिभली हेर्ने हो भने चाहिँ, तर त्यस्तो डराइहाल्न पर्ने खालको अवस्था पनि अहिले चाहिँ देखिँदैन है, त्यसरी हेर्नु होला। अब इन्ट्रीको लागि हेर्ने हो भने त अब हल्का अलिक तलै छ सपोर्टको रेन्ज चाहिँ, लगभग 1050तिर चाहिँ हामीले के इन्ट्रीको लागि हेर्न सक्छौँ, होइन भने अहिले त अब वेट एन्ड वाचकै श्रृङ्खला बुझ्न सकियो। हल्का स्पाइक आउँछ भने लगभग लगभग 1340तिर चाहिँ एक्जिट हुँदा पनि राम्रै हो, त्यसरी हेर्न सकिन्छ है। 1250मा किन्नु भएको छ भने लगभग किताबमा 90 रुपियाँ जति खाएर एक्जिट हुनु पनि नराम्रो चाहिँ होइन अहिलेको अवस्थाबाट हेर्दाखेरि चाहिँ। मिड टर्मबाट हो भने मिड टर्मभन्दा पनि सर्ट टर्म सोच्नुहोस् भन्छु म चाहिँ अहिले चाहिँ होइन। यहाँनिर हेर्नुहोस्, यहाँ पुग्छ भने एक्जिट गरेर बरु यो 1390 भन्दा माथि गएको खण्डमा रिइन्ट्री गर्ने, त्यो स्ट्राटेजी चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। एनजेपिएलमा 360को डब्लुसिसी छ, के गर्ने होला, 1100 150 रुपियाँ माथि बेच्छु भनेर कुरेको छु भन्नुभएको छ। 360को डब्लुसिसी छ, 100 150 भनेपछि त हजुरले 500 भन्दा माथि बेच्ने प्लान बनाइरहनु भएको छ होइन। अब 470 460 भन्दा माथि, त्यो हिसाबले के छ त एकचोटि हेरिहालौँ एनजिपिएलमा पनि।
एनजिपिएलमा एक लेभलको मजाको सेलिङ इन्डिकेसन चाहिँ जेनेरेट भइसकेको छ है, हामीले चर्चा पनि गरिसकेका छौँ यसमा चाहिँ होइन। नेटवर्क 200 को छ, राम्रो छ होइन। एआईबाट पनि हामीले सेल सिग्नल एकदम रनिङ सेल सिग्नल नै हामीले पाइरहेका छौँ। र हाम्रो नर्मल स्ट्राटेजी पनि के हो भने एउटा की लेभलमा गएर मार्केटले 4-5 दिनसम्म यस्तो विक फर्मेसन गर्छ भने लोभ नगर्ने, एक्जिट हुने, ब्रेकआउट दियो भने रिइन्ट्री गर्ने। त्यो हिसाबले क्लियर कट सेल सिग्नल हामीले जेनेरेट भएको पाउन चाहिँ सक्छौँ। अब यहाँनिर ब्रोकर एनालाइसिस गर्दा पनि होइन, ब्रोकर एनालाइसिस एकचोटि हेरिदिइहालौँ के छ त। जस्तो ल होइन, आज हेर्ने हो भने 44 नम्बरबाट चाहिँ राम्रै होल्डिङ अहिले देखिरहेका छौँ। 44 भयो, 43बाट चाहिँ, सरी 33बाट चाहिँ होइन, ल होल्डिङ क्वान्टिटी 5,00,048 छ। एभरेज बाई रेट भनेको 374 को छ। त्यो हिसाबले हल्का स्पाइक आउन सक्छ कि जस्तो चाहिँ हामीले होइन आगामी दिनमा देख्न सक्छौँ। एकचोटि 1 मन्थबाट हेरौँ है त, हाम्रो एभरेज बाइङ भनेको 355 को छ। त्यो हिसाबले लगभग लगभग यो रेन्जतिरबाट भनौँ 360 यो जुन एउटा लिक्विडिटी होइन लेको रेन्ज छ नि, यहाँबाट हल्का स्पाइक आउन सक्छ। यो क्लाउडको रेन्जभित्र मार्केट चाहिँ क्यान्डल इन्ट्री गरिसकेको छ, यो चाहिँ अलिकति ख्याल गर्नु होला। हल्का स्पाइक आउँछ भने म त भन्छु 390 रेन्जमा एक्जिट नै गर्दा बेटर हुन्छ है त। हजुरले कतिमा किन्नु भएको थियो अरे? 360मा किन्नु भएको थियो। अब 100 रुपियाँ सधैँ होइन आउँदैन, अब कहिलेकाहीँ 30 रुपियाँमा पनि निस्किनुपर्छ कि, त्यो हिसाबले एक्जिटको स्ट्राटेजी बेटर हुनसक्छ। त्यसरी चाहिँ हेर्नु होला अहिलेको लागि चाहिँ है त। ल ठिकै छ अरू त लगभग लगभग। अब किन्नेको प्लानमा छौँ भने चाहिँ लगभग 340तिरको रेन्ज चाहिँ होइन गिरावट भएको खण्डमा बाइङको लागि एकदमै बेटर देखिन्छ। ल अरू त ठिकै छ एनजिपिएलमा पनि। एएचबिसी के गर्ने भन्नुभएको छ? अरुण भ्यालु हेर्ने हो भने त यसमा पनि मजाको सेल सिग्नल भ्यालिड नै छ नि, यसमा त मजाले सेलिङ नै गर्ने हो, हल्का स्पाइक आउँछ भने सेल गर्ने हो, यसमा त अरू कुरै छैन। यो ट्रेन लाइन पनि ब्रेकआउट दिइसकेको छ होइन। ल ठिक छ, यहाँनिर जुन यहाँनिर ट्रेन्ड फर्मेसन हुन्छ यहाँ पनि रिटेस्ट गरेर आज ब्रेक दिइसकेको छ, भोल्युम पनि ड्राई नै हुने तर्खरमा छ। त्यो हिसाबले यसमा पनि प्रफिट छ भने एक्जिट नराम्रो चाहिँ होइन। यो स्मार्ट वेल्थ प्रो एपको बारेमा भनिदिनुहोस्, कसरी प्रयोग गर्ने, कसरी युज गर्ने, बरु 5 मिनट भिडियो लामो होस् होइन। ल ठिक छ, देखाउँछ सबै कुरा भन्नुभएको रहेछ। ल यस्तो स्मार्ट वेल्थ प्रो चाहिँ यसमा चाहिँ कस्तो हुन्छ भने होइन, हजुरहरूले अब एक त यो एआई चार्ट डाइरेक्टली पनि हेर्न सकियो होइन भने यस्तो न्युजहरू होइन, पोर्टफोलियो ब्रोकरको एनालाइसिस ओभरअल्ली होइन, फन्डामेन्टल्ली पनि मजाले मार्केट भिजुअलाइजेसन, त्यसपछि वाच लिस्टको लागि हामीले के के राख्न सक्छौँ यो सम्पूर्ण पाउन सक्छौँ। यो कम्पनीको टोटल्ली जस्तो अरू साइटहरू एउटामा नै लगभग सम्पूर्ण कुराहरू पाउन सक्छौँ जस्तो लाग्छ। जस्तो न्युजबाट पनि अब यता अर्को 3-4वटा साइटतिर गइराख्न परेन, अब मार्केटलाई नेसेसरी इनफ न्युज चाहिँ यसमा मजाले नै पाइरहेको छ होइन, इन्फर्मेसनदेखि सम्पूर्ण कुराहरू एउटा त्यो प्रस्पेक्टबाट भयो। र अर्को मलाई एकदमै बेटर लागेको भनेको चाहिँ स्मार्ट चार्ट भन्ने, यहाँबाट चाहिँ हामीले मजाले जस्तो एआईबाट भयो टेक्निकल होइन, एआई मेन भनेको चाहिँ एआई चार्टबाट चाहिँ हामीले न्यू इन्ट्रीको लागि र न्यू सेलिङको लागि चाहिँ मजाले स्ट्राटेजी बनाउन सक्छौँ। फन्डामेन्टल एनालाइसिसको लागि पनि हेर्ने हो भने कम्पनीको एभ्री डिटेल्सहरू चाहिँ हामीले एउटै साइडमा पाउन सक्यौँ क्या, त्यही पनि थोरै इन्भेस्टमेन्टमा मात्रै होइन, लगभग कति छ त्यही पनि मेरो होइन हजुरले प्रोमो कोड युज गर्नुभयो भने त 20% डिस्काउन्ट पनि पाइहाल्नुहुन्छ। त्यो हिसाबले बेटर हो जस्तो चाहिँ लाग्छ है मलाई चाहिँ, जुन तरिकाले मैले एक्सपिरियन्स गरिरहेको छु अहिले, जुन तरिकाको होइन त्यो युआई यसले दिइरहेको छ त्यो हेर्दा गर्दाखेरि चाहिँ त्यस्तो चलाउन गाह्रो हुन्छ जस्तो पनि लाग्दैन र भ्यालु चाहिँ प्रोभाइड गर्छ जुन हामीले पे गर्छौँ जस्तो चाहिँ लाग्छ है। त्यो हिसाबले हो। अब एकचोटि चेकआउट गर्न सक्नुहुन्छ हजुरहरूले पनि। सुरुमा कति 7 दिनको हामीले फ्रीमा पाउँछौँ, एआई चार्ज चाहिँ पाउँदैनौँ, तर हाम्रो यो अरू होइन सर्भिसहरू चाहिँ हामीले फ्रीमै युज गर्न पनि सक्छौँ, त्यो हजुरले चेकआउट गर्न सक्नुहुन्छ। र होइन इन्ट्री लिने हो भने चाहिँ सब्सक्राइब गर्दा चाहिँ बेटर नै हुन्छ जस्तो पनि लाग्छ, त्यो हिसाबले हो। ल ठिक छ, अब डिटेलमा यसलाई कसरी गर्ने, कसरी ब्रोकर होल्डिङ हेर्ने, यो सम्पूर्ण बारेमा त लगभग लगभग अराउन्ड 1-1.5 महिना जतिपछि हामी डिटेलमा एकदमै बिगिनरले केही पनि आजसम्म स्टक मार्केटको होइन 10 किता आइपी पनि नगरेको मान्छेले पनि कसरी ट्रेड गर्ने भनेर मजाले चर्चा हामी गरि नै हाल्छौँ त्यतिखेर त। ल ठिक छ, अब अगाडितिर जाउँ, के छ त। ल तर डिस्क्रिप्सनमा पनि छ, चेकआउट चाहिँ गर्नु होला है। हाम्रो प्रोमो कोड MINDPROFIT20 use गर्नुभयो भने 20% डाइरेक्ट डिस्काउन्ट पाइहाल्नुहुन्छ। आइएलआईको के छ, 485को डब्लुसिसी छ, लङ टर्मको लागि लिएको होल्ड गर्ने कि सेल गर्ने त भन्नुभएको छ। आइएलआईलाई एकचोटि हेरौँ। आइएमई लाइफ इन्सुरेन्सको के छ त, जस्तो आइएमई लाइफ इन्सुरेन्स हेर्ने हो भने अहिलेको सिनेरियोमा एकदमै तल्लो लेभलमा आएर रोकिएको अवस्था छ होइन। अब यो एरिया भनेको लगभग लगभग ट्रिपल बटम लगाएको एरिया भयो। अब प्याटर्नबाट चाहिँ हाम्रो यो च्यानल ब्रेकडाउन दिएको छ, रिटेस्ट पनि फेल भएर तलतिर झरेको छ, सिनेरियो राम्रो होइन, तर पनि एउटा की लेभल होइन, एउटा कि लेभल ब्रेकडाउनतिर तल गइसकेपछि लिक्विडिटीको लागि अलिकति तलै झर्ने सम्भावना बढी हुन्छ, त्यो प्रस्पेक्टबाट पनि सोच्नु पर्यो। दुईवटा स्ट्राटेजी बनाउन सक्छौँ, एउटा मार्केट झरेको अवस्थामा 420तिर किन्ने, बढेको अवस्थामा 470 भन्दा माथि गएर किन्छु भनेर। लङ टर्म किन्नु भएको छ भने डराउनु पर्ने खालको स्टक चाहिँ मलाई लाग्दैन। फन्डामेन्टल हेर्ने भने लगभग 9को इपिएस छ होइन, पी पनि 47, नेटवर्थ 113को छ। अब एकदमै ओहो सकारात्मक भन्ने खालको त्यस्तो त छैन होइन फन्डामेन्टल पनि, तर पनि अब अहिलेको लागि ठिकै कम्पनीको रूपमा लिन सक्छौँ लङ टर्म पोइन्ट अफ भ्यूबाट पनि। लगभग 20% जतिको हामीले होइन डिभिडेन्ड अपेक्षा पनि राख्न सकिन्छ। ल ठिकै छ अरू त। ल मजाले यहीँनिरबाट पनि हामीले होइन के फाइनेन्सियल्स भयो, balance sheet, income statement, profitability डिटेलमा सबै एउटै साइडबाट हेर्न सक्यो। यो पनि एउटा सकारात्मक हुन्छ। एआईबाट आएको भनेको त अहिले सेल सिग्नल नै छ, जस्तो यसमा होइन पटक पटक यो 2024मा अस्ति भर्खर फेब्रुअरीमा पनि हामीलाई सेल सिग्नल दिइसकेको थियो। यसरी मजाले हेर्न सकियो। अल्टिमेटली अहिलेको लागि चाहिँ वेट एन्ड वाचकै सिनेरियो, बरु हल्का फल हुन्छ भने 420तिर इन्ट्रीको स्ट्राटेजी बेटर हुन्छ, त्यो हिसाबले हेर्नु होला। अहिले चाहिँ त्यस्तो हतार गरेर इन्ट्री गर्ने बेलामा छैनौँ। अब लङ टर्मको लागि हो भने होल्ड गर्दा बेटर, लङ टर्म हो भने सर्ट टर्ममा अलिकति घट्दा किन डराउने हामी, त्यसरी हेर्नु पऱ्यो नि त। त्यसरी हेर्नु। क्रेस्टको आइपिओ छ, टार्गेट कति राख्दा ठिक होला, फन्डामेन्टली कस्तो कम्पनी हो भन्नुभएको छ। अब क्रेस्टको आइपिओ छ भने म त भन्छु आज अब गिरावट भइसकेको छ होइन, अब सेलिङको स्ट्राटेजी बनाउनु होला है, भोलितिर एक्जिट गर्दा बेटर नै हुन्छ। आज कतिसम्म पुगेको थियो एकचोटि हेरौँ। आज बढेर लगभग 2486सम्म पुगिसकेको थियो, भोल्युम राम्रै आइसकेको छ, त्यो हिसाबले एक्जिटको प्लानिङ गर्नु नराम्रो चाहिँ होइन आज, त्यो हिसाबले हेर्नु होला है अल्टिमेटली चाहिँ। ल क्रेस्टमा लगभग सेलिङको लागि अगाडि बढ्दा राम्रै हो। अब हल्का स्पाइक होला पछि, त्यो क्यास फ्लो इम्पोर्टेन्ट हो कि, त्यसरी सोच्नु भयो भने चाहिँ बेटर हुन्छ। एनएमआइसीको बढ्ने सम्भावना के छ भन्नुभएको छ। अब यस्तो हो, यो सबैमा खेलाडीहरू हुन्छन् भन्ने छैन क्या। जिएमएलआईको खेलाडी जिएमएलआई गयो माथि भन्दैमा अब यी पनि जान्छन् भनेर सोचेर हुँदैन। क्यास फ्लो इम्पोर्टेन्ट हो। अब दुईले आज पनि हिजो पनि गिरावट भइसकेको छ, त्यो हिसाबले हल्का स्पाइक आउँछ भने एक्जिट गर्दा बेटर नै हुन्छ। 1को 20 भनेको राम्रै हो, त्यसरी सोच्दा बेटर हुन्छ है त। ल ठिक छ, अगाडितिर जाउँ। अब अरूमा के छ त? रावाको के छ बाई भन्नुभएको छ, लो क्यापमा ट्रेन्ड छैन भन्नुभएको छ। लो क्यापमा त्यस्तो ट्रेन्ड त छैन, त्यसपछि नि रावा हेर्ने हो भने अहिले मजाको च्यानलमा छ। यो ब्रेकआउट नदिउन्जेलसम्म, जबसम्म यो च्यानल ब्रेक हुँदैन, यो ट्रेन्ड ब्रेक गर्दैन, तबसम्म इन्ट्रीको लागि रिस्की छ। वेट गर्नुहोस्। इन्ट्रीको लागि कुर्नुहुन्छ भने 750तिर हेर्दा बेटर हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ अहिलेको सिनेरियोमा। ल एउटा की लेभलमा छौँ, तर ब्रेकडाउन नै हुने सम्भावना बढी छ, भोल्युम पनि छैन, स्ट्रेन्थ पनि छैन। जस्तो अब यहाँ भोल्युम चाहिँ छैन आज, तर आज जति भोल्युम आयो त्यसमा हेर्ने भने चाहिँ बाहिरको स्ट्रेन्थ चाहिँ बढी छ। त्यही पनि मैले चाहिँ यसलाई सजेस्ट गरिनँ अहिलेको लागि चाहिँ बाइङ पोइन्ट अफ भ्यूबाट होइन। यो माथिल्लो ब्रेकआउट वेट गर्नु होला, 950सम्मको टार्गेट राखेर लगभग कितामा 100 रुपियाँ होइन हामीले राख्न सक्छौँ, तर माहौल छैन अहिले भनेर चाहिँ देख्न सकिन्छ। ल ठिक छ। ल आजको भिडियो त्यसो भए लगभग यति नै गरौँ। यस्तै सेयर सम्बन्धी जानकारी, आइपिओ यो लेटेस्ट जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनु होला र हजुरले एकचोटि स्मार्ट वेल्थ प्रोलाई पनि चेकआउट चाहिँ गर्नु होला। धन्यवाद। जय नेपाल।